नमस्कार साथीहरू, तपाईहरुलाई यस युट्युब च्यानल इन्टरटेनमेन्ट एन्ड न्युजमा स्वागत छ र म नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। र यो भिडियोमा चाहिँ म तपाईहरुलाई गुगल म्यापको प्रयोग कसरी गर्ने हो त, त्यहाँको हरेक फिचरहरू कसरी कुन कुन हो कि कस्तो टिप्स ट्रिक्स हुन्छ भन्ने कुराको चाहिँ जानकारी यसमा दिन गइरहेको छु। त्यसैले सुरुदेखि अन्तिमसम्म यो भिडियो हेर्नुहोला।
तपाईहरुको बहुमूल्य समय कति पनि नगुमाइकन अब हामी प्रोसेसतिर लागौँ। र सुरुमा चाहिँ हामी गुगल म्याप्स खोल्छौँ। त्यसपछि तपाईले त्यहाँ देख्न सक्नुहुन्छ एउटा गो भनेको छ र एउटा चाहिँ त्यो डट छ अनि यहाँ गोलो साइन दिएको छ। अब यसले यो दुईटाको फिचर चाहिँ के हो त भन्दाखेरि तपाईले त्यो एसएस स्याटेलाइट जस्तोमा क्लिक गर्नुभयो भने तपाईको एक्ज्याक्ट लोकेसन जुन हो ठ्याक्क त्यसले चाहिँ पत्ता लगाउँछ। अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ, मैले त ट्याब गरिसकेको थिएँ, त्यसैले चाहिँ यहाँ यसमा चाहिँ आफ्नो एक्ज्याक्ट लोकेसन यहाँ देखाएको छ। त्यसपछि तपाईले यहाँ गो भन्ने अप्सन पनि देख्न सक्नुभएको छ ठ्याक्क तल। त्यसबाट चाहिँ तपाईको लोकेसनबाट तपाईँ कुन ठाउँमा जान चाहनुहुन्छ भन्ने कुरा त्यहाँ देखाउँछ। तपाईले कुन ठाउँमा जान चाहनुहुन्छ डाइरेक्ट सर्च गर्न सक्नुहुन्छ। मैले यहाँ चाहिँ मेरो लोकेसनबाट मैले पोखराको बाटो कति छ भनेर चाहिँ सर्च गरेँ। त्यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ 1 hour 6 minute 37 kilometre.
तपाईले चाहिँ देख्न सक्नुहुन्छ 1 hour 6 मिनटमा चाहिँ कारमा चाहिँ तपाईँ अब गाडी भेहिकल्समा चाहिँ 1 घन्टामा पुग्न सक्नुहुन्छ। त्यहाँबाट यो चाहिँ तपाईँको एक्ज्याक्ट लोकेसन पत्ता लगाएको मैले यो चाहिँ। अनि त्यसपछि अब हामी हेरौँ, यहाँ ट्रेनको अप्सन छ, यहाँ हिँडेर कति बेर लाग्छ भन्ने अप्सन छ। तपाईँले अब यहाँ चाहिँ ट्रेनको गर्दाखेरि अब नेपालमा ट्रेन नभएको कारणले अब यहाँ चाहिँ ट्रेनको चाहिँ देखाउँदैन यो चाहिँ। त्यसपछि हिँडेर चाहिँ 8 घन्टा 2 मिनट लाग्छ भनेर देखाएको छ। तपाईँले बाटो चाहिँ यहाँ देखाएको छ। त्यसपछि यहाँ यो दुईटा बाटो जस्तो देखिएको ठाउँमा तपाईँले क्लिक गर्नुभयो भने 1 hour 6 मिनटभन्दा यतापट्टि दुईटा बाटो भन्ने ठाउँमा क्लिक गर्नुभयो भने चाहिँ ठ्याक्क तपाईँको लोकेसनबाट पोखरासम्मको म्याप चाहिँ जुम आउट गरेर ठ्याक्क त्यो पाथ चाहिँ देखाउँछ यसले चाहिँ। त्यसै गरी तपाईँले रिसेन्टराइज भनेर लेखेको हुन्छ त्यहाँ नजिकै हो, त्यसमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँको एक्ज्याक्ट लोकेसन अहिले जब जुन ठाउँमा हुनुहुन्छ त्यसको लोकेसन चाहिँ त्यहाँ देखाउँछ। त्यसपछि यहाँ माथिको यस्तो एरो, माथि एरो देख्नुभयो भने यसमा यो देखाउँछ। तपाईँले चाहिँ आफ्नो साथीसँग आफू कुन ठाउँमा आइपुगेको छु भनेर सेयर अ ट्रिप भनेको ठाउँमा क्लिक गरेर यसरी अब कोहीलाई कसलाई पठाउन चाहनुहुन्छ उहाँलाई पठाउन सक्नुहुन्छ। अब जे मार्फत पनि पठाउन सक्नुभयो, मेसेन्जरबाट, मेसेजबाट, फेसबुकबाट, तपाईँलाई केबाट पठाउनु मन छ त्यहीबाट पठाउन सक्नुहुन्छ। रिसेन्टर भनेको चाहिँ मैले यो भनेको थिएँ अघि। त्यसपछि चाहिँ तपाईँले अब सर्च एलोङ रुटमा क्लिक गर्नुभयो भने तपाईँको त्यो रुटमा चाहिँ अब पेट्रोल पम्प कता छ, रेस्टुरेन्ट कता छ, सुपर मार्केट कता छ भनेर चाहिँ तपाईँले त्यो रुटको नजिकै कति नजिकै छ त्यो सबै थोक देखाउँछ यसमा चाहिँ। अब नेपालमा चाहिँ त्यो लोकेसनलाई रजिस्टर नगरेको भएर कति ठाउँ चाहिँ देखाउँदैन, त्यसैले चाहिँ त्यो यहाँ नदेखाउनु, नो सर्च रिजल्ट फाउन्ड भनेर हुनसक्छ। त्यसैले त्यो कुरा चाहिँ तपाईँले एड गर्नुपर्ने हुन्छ र म नेक्स्ट भिडियोमा चाहिँ त्यो एड कसरी गर्ने भन्ने कुरा म तपाईँलाई सिकाउने नै छु। यहाँ देख्न सक्नुहुन्छ तपाईँले यहाँ petrol pump, restaurant, super market, coffee सपहरूको सबै नो रिजल्ट फाउन्ड भनेर देख्न सक्नुहुन्छ। अब यहाँ पेट्रोल पम्पको चाहिँ त्यो लोकेसनमा चाहिँ यता कुनै पनि त्यो अपडेट गुगल म्यापमा चाहिँ नराखेको भएर चाहिँ यो रुटमा परेको चाहिँ देखाएन र यो ठाउँ मेरो ठाउँबाट कतिको टाढामा त्यो जुन ठाउँमा चाहिँ त्यो लोकेसन उस राखेको छ त्यसमा चाहिँ देखाएको छ।
यसै गरी तपाईँले भोइस सर्च गरेर पनि तपाईँले आफ्नो रिजल्ट फाइन्ड गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ यहाँ भोइसको साइनमा गएर अनि त्यसपछि चाहिँ यहाँ बोल्न सक्नुहुन्छ नियर मी। अब यसमा चाहिँ नियर मी मात्रै भनेको भएर चाहिँ नो रिजल्ट फाउन्ड भयो। अब मैले चाहिँ तपाईँलाई के चाहियो, रेस्टुरेन्ट चाहियो, ATM near me.
तपाईँले देख्न सक्नुहुन्छ होला। हेर्नु, यसमा bank of Kathmandu, Nabil bank ATM। अब यो एटिएम यो पाथमा तपाईँको लोकेसनबाट पोखरा जाने पाथमा त्यो उसहरू कति के अरे ब्याङ्कको एटिएमहरू देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ त्यो पाथबाट सबभन्दा नजिकैको कुनै एटिएममा क्लिक गरेर, कुनै एटिएमको लोकेसनमा क्लिक गरेर तपाईँले त्यसमा चाहिँ कति बेर लाग्छ भनेर देख्न सक्नुहुन्छ। जस्तो कि म अब यहाँ ब्याङ्क अफ काठमाडौँ गरेँ भने ब्याङ्क अफ काठमाडौँ भनेको चाहिँ 16 मिनट लाग्दो रहेछ मेरो ठाउँबाट ब्याङ्क अफ काठमाडौँको एटिएममा पुग्नको लागि। यसै गरी तपाईँले आफ्नो लोकेसन, आफ्नो रुट पनि पठाउन सक्नुहुन्छ। त्यसलाई तिनवटा डटमा क्लिक गर्नुहोला। त्यसपछि सेयर डिरेक्सन भनेको क्लिक गर्नुभयो भने तपाईँको आफ्नो लोकेसनबाट तपाईँको पोखरासम्मको यो पाथ जुन छ त्यो चाहिँ आफ्नो साथीहरूलाई पठाउन सक्नुहुन्छ। त्यसरी नै तपाईँले आफ्नो सेयर your location भनेको ठाउँबाट चाहिँ तपाईँले आफ्नो लोकेसन, आफ्नो कुन ठाउँमा हुनुहुन्छ भन्ने कुराको जानकारी चाहिँ आफ्नो साथीसँग चाहिँ पठाउन सक्नुहुन्छ। गुगल म्याप्समा तपाईँले जान्नुपर्ने कुराहरू यिनीहरू नै हुन्। अरू केही न्यू अपडेट आयो भने म फेरि पनि यो न्यू अपडेटको बारेमा भिडियो बनाउने छु गुगल म्याप्सको बारेमा। यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। म फेरि पनि अर्को नयाँ टेक्नोलोजी भिडियोको साथ उपस्थित हुने नै छु। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त, जय नेपाल।